अझै मसँग 5 महिना बाँकी छ, 5 महिनामा केही न केही त होला होइन। इफ पाएछु भने ठिकै छ, पाइनछ भने
म चाहिँ बुढीको अफिस पनि आइसकेँ, बुढीलाई सरप्राइज दिनलाई नभनिकन आइदिनु।
कुराहरू आज गर्नुहोस् भने त्यो कुरा आजै गर्नुहोस् क्या, भोलि नगर्नुहोस्। भोलि गर्छु भन्दा कति त उचित हुन नसक्ला कि
उहाँहरूले सके त गर्ने हो, नसके त के गर्ने हो र होइन। सायद उहाँहरूले पनि नसक्ने अवस्था हुन्छ। कतिजना त मै जस्तो मान्छेसँग पऱ्यो होइन, कतिजना ए धराएर आउनु धराएरै छ छैन कहाँ बस्छ म देखेको छु ल, देखाउँछु ल हजुरहरूलाई।
Hello, good morning and welcome back to my new vlog. This is with Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। अनि सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि अहिले बिहानै छ, अनि जसमा चाहिँ बाहिर निस्केको छु। हेर्न सक्नुहुन्छ बाहिरको मौसम कति राम्रो छ, मस्त घाम लागेको छ, झिलिमिल्ल भएको छ होइन। पहिला पहिला घाम नलाग्दा कहिले घाम लाग्छ लाग्छ जस्तो लाग्थ्यो, अहिले पुरा घाम लाग्न थाल्यो। फेरि घाम लागेर हावा पनि नचल्दाखेरि यहाँ पनि चिसो हुँदैन, जति नै डिग्री भए पनि यहाँ हावा चल्यो भने त अलिक चिसो हुन्छ नि त। अनि सो त्यही हो, अहिले म बाहिर निस्किसकेको छु साथीहरू। अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्ने नै छु। यो भिडियो लास्टसम्म हेर्नु होला। दिनहरू पनि त्यस्तो त केही हुँदैन खासै नयाँ कुराहरू, त्यही झट्टै नयाँ कुरा केही देख्यो भने नयाँ कुराहरू गर्ने हो होइन, नत्र सेम एउटै जस्तो छ। किनकि लाइफमा चेन्जेस भनेको कुन चाहिँ कुराहरू आइरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ रेगुलर एउटै हुनसक्छ। तर मैले डेली अपडेट चाहिँ दिइरहेको हुन्छु, किनकि लाइफको बारेमा के कस्तो चाहिँ भइरहेछ भन्ने कुराहरू चाहिँ दिइरहेको हुन्छु। सो त्यही हो, अब माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टले गर्दाखेरि मेरो लाइफ चेन्ज हुन्छ भने प्लिज सपोर्ट गरिदिनु होला। ए यता घाम झुकिरहेको छ है, भरे कता अस्ताउँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु है। त्यही अहिले यता झुकिरहेको छ, भरे यता आइपुग्छ पुग्दैन ल, देखाउँछु ल। यहाँ झुल्क्यो भनेपछि यो घाम होइन यतातिर अस्ताउनु पर्ने हुन्छ नि त, भरे यतातिर अस्ताइदिन्छ हेर्नु है। ल साथीहरू त्यही हो है, अब म लागेँ। दामी छ यार मौसम चाहिँ, तर तपाईँहरूकोतिर चाहिँ यस्तो तुसारो पर्छ कि पर्दैन? हाम्रोतिर नि यस्तो तुसारो पर्छ क्या, हेर्नु न, यस्तो सेतो सेतो तुसारो हुन्छ नि, यो चाहिँ हाम्रोतिर पनि पर्छ क्या। बिहानै उठ्दाखेरि जहिले परिरहेको हुन्छ नि त। सो हजुरहरूकोतिर पर्छ कि पर्दैन? अनि यस्तो पर्दाखेरि चाहिँ ठ्याक्कै हाम्रोतिर यस्तै लाग्छ क्या, यस्तै नै हुन्छ, ठ्याक्कै परिरहेको हुन्छ हेर्नु, सेतै छ, सेतै तुसारो परेछ है आज त चिसो छ भन्नुहुन्छ मम्मीहरूले बिहानै उठेर। जस रमाइलो हुन्थ्यो। अनि बिहान बिहानै उठेर यति बेला चाहिँ होइन ढोक्से क्या हुन्छ नि, यत्रो ठुलो डोका हुन्छ नि, अनि त्यो डोको भरि सोत्तर सोर्न जान्थ्यो र सोत्तर सोराएर आउँथ्यो। अनि मेरो पहिला पहिलाको भ्लगहरू पनि हेर्न सक्नुहुन्छ, सोत्तरहरू सोरेको ओरेको, गाउँमा काम गरेको भ्लगहरू, यस्तो राम्रो राम्रो भ्लगहरू बनाएको छु होइन। त्यति बेला गाउँमा गरिने डेली कामहरू बनाउँथेँ क्या साथीहरू मैले।
अहिले चाहिँ साथीहरू म मेट्रोमा छु, अनि मेट्रो यस्तो दामी घाम भेटेर छैन, मजा आयो घामले, सट्ट सिधै घामको अगाडि परेछ। अन्त सबै चाहिँ यो त खुर्सानी भन्ने ठाउँतिर आइपुग्यो साथीहरू। त्यो त पनि ठ्याक्कै अर्को आइपुग्यो यार।
हजुरहरूलाई चाहिँ म के कुरा भन्छु भने, जो चाहिँ अब हुन्छ नि सानो सानोले चाहिँ मेरो भिडियोहरू हेर्नुहुँदैछ अब भने होइन, केही गर्छु पछि भनेर सोच्नुहुन्छ भने चाहिँ कहिले पनि समय नकुर्नु होला होइन, टाइममै गर्नु होला। म होइन 2-3 वर्ष पहिला यहाँ आइपुगेको थिएँ भने सायद मेरो पनि लाइफ राम्रै हुन्थ्यो होला होइन, गर्न सक्थ्यो होला। सो यहाँ आउँदाखेरि ढिला भयो नि त, अनि अहिले एकदमै गाह्रो भयो क्या। यो समय चाहिँ म पहिल्यै आइदिएको थिएँ भने, 2 वर्ष 3 वर्ष पहिला आइदिएको थिएँ भने यहाँ कन्डिसन पनि राम्रो थियो अरे होइन, जबहरू पनि जति पनि पाइन्थ्यो अरे। अनि जस्ट म अहिले ढिला भएपछि होइन, हेर्नु त समयले अब यो समय नै त्यस्तो छ कि गाह्रो समय छ क्या, नत्र अब केही गर्नै सकिन्न नि त होइन। यो कन्डिसन त्यस्तो छ, यो समयभन्दा अगाडि म आएको थिएँ भने चेन्ज हुन्थ्यो होला। त्यही भएर समयमा चाहिँ गर्नुपर्छ क्या मान्छेहरूले केही कुराहरू। यही कुरा मैले समयमा गरेको थिएँ भने राम्रो हुन्थ्यो, अब बेसमयमा भयो, दुःख पायो। गाह्रो कुराहरू आज गर्नुहोस् भने त्यो कुरा आजै गर्नुहोस् क्या, भोलि नगर्नुहोस्। भोलि गर्छु भन्दा कति त उचित हुन नसक्ला कि होइन, त्यही भएर आजै गर्नुहोस्, किनकि समय छ, समयमै गर्नुहोस्, त्यही राम्रो। अनि सो साथीहरू त्यही हो, सबैजना एकदम राम्रोसँग बुझेर राम्रोसँग जिन्दगीलाई अगाडि बढाउनुहोस्। जबसम्म जिन्दगीको मूल्य थाहा हुँदैन तबसम्म खासै भ्यालु छैन केही कुरा, न त जबसम्म समय भ्यालु गर्नुपर्छ। अनेकौँ चिजहरू सहन पर्दो रहेछ क्या होइन, लाइक हुन्छ नि हर कुरा क्या। मान्छेहरू अब है नहुँदाको हेपाइहरू लास्टै गाह्रो हुन्छ नि, तर सब चिज सहेर बस्नुपर्छ। मान्छेमा सहनशीलता भन्ने पनि उतै हुनुपर्छ होइन, धैर्यता भन्ने हुनुपर्छ, सबै पर्छ है। अनि त्यही हो, नत्र मान्छेहरूले अति हेप्छन् साथीहरू है। म कुरै छाडिदिउँ, मान्छेको हेप्नेको कमी हुँदैन। जबसम्म तपाईँ सब सक्सेस हुनुहुन्न तबसम्म मान्छेहरूले एकदमै हेप्ने ओर्ने गर्छन्। त्यही पनि सहनुपर्छ त्यस्तो कुराहरूलाई, चुपचाप लागेर मौन रहनुपर्छ होइन। मान्छेले कस्तो तरिकाले हेर्छ भन्ने कुरामा फरक पर्छ। त्यही हो, जिन्दगी कटाउन सजिलो चाहिँ छैन, एकदम हुन्छ नि दुःख नै गरेर कटाउनु पर्छ लाइफमा भनेको। अब आज होइन भोलि सुख आउँछ कि भोलि होइन पर्सि आउँछ कि भन्नु भने उस्तै हो। जिन्दगी भनेको सधैँ एकै नासले नै चल्ने हो साथीहरू।
त्यसलाई चाहिँ कुन तरिकाले जिउने भन्नेमा चाहिँ फरक पर्छ होला। सायद मेरो चाहिँ विचारमा त्यस्तो लाग्छ होइन, तर सबै मान्छेको जिन्दगीमा त्यस्तो नहोला, मेरो जिन्दगीमा चाहिँ त्यस्तै भइरहेको छ।
म चाहिँ त बुढीको अफिसतिर आएको साथीहरू, बुढीलाई भन्दै नभए नि बुढीको अफिसतिर आइदिएको। अनि जस्तो अल्छी लागेको थियो नि त, अनि डाइरेक्ट यता आएँ। कस्तो हावा चलेको क्या आमा, म त अघि रुमबाट निस्किँदाखेरि हावै चलेको थिएन र टोपी नलाइ निस्केँ। अहिले यहाँ पछि यस्तो दामी हावा चल्यो, चिसो भयो यार। टोपी त लाउनु पर्छ, टाउको दुख्छ फेरि। अनि त्यही गएर खिच्चा पारिदिन्छु ल म बुढीलाई, जिस्काइदिन्छु। रेड बल ल्याएर रहेछ अरे यहाँ, कस्तो चिसो छ। बादल सरी वरिपरि पछि लाग्ने छु ग्रिन बल। बादल के बने रे। कस्तो यार मेरो माइकको चार्जै टिक्न छोडेछ यार साथीहरू यार, कस्तो चार्जै भएन नि त। के हुन्छ कि खुलेन यार, कस्तो चार्ज सकिएछ क्या, मलाई थाहा नै भएन। अब यस्तो चिच्याएर बोल्नुपर्छ कि पुरै छोडिदिनु माइक बिना पुरै, नत्र पुरै मेरो आवाजै आउँदैन, ब्याकग्राउन्ड नोइज मात्रै आउँछ नि त। त्यसले गर्दा धरो धरो बोल्नुपर्छ मैले। गाडी आयो लगाइदिन्छ फेरि। के मार्केट रहेछ नजिकै, बुढीको मार्केट उयो अगाडि नै। ए बुढीले यहीँबाट त को मार्केटबाट अस्ति हरियो मटर लानुभएको अरे सस्तो प्राइस भनेर, लिडलभन्दा महँगोमा लिएर जानुभएछ। प्राइस हेर्नु छैन अनि त्यस्तो हुन्छ क्या कहिलेकाहीँ। म चाहिँ बुढीको अफिस पनि आइसकेँ, बुढीलाई सरप्राइज दिनलाई नभनिकन आइदिँदैन हो। कहिलेकाहीँ यस्तो पनि गर्छ। म तातो खाना खान्छु, चिसो खाँदिनँ।
ठिकै छ।
हट खान्छु म, खाँदिनँ।
हटमा
मार हुन्छ बुढी कफी ल्याएर दिनुहुँदैछ मलाई, तातो खान्छु। अनि सो त्यही हो, म चाहिँ आइपुगेँ।
कडा भएछ यो।
के हुँदैन, जान्न त जान्न।
आज क्लाइन्ट नभएर हो।
पोल्ने होस् क्या मुख, त्यस्तो मिठो हुँदैन। कफी त खाने, कफी चिया भनेको त होइन, मुख पोल्ने हुनुपर्छ नि त होइन साथीहरू। त्यो नर्मल तातो पानी, मन तातो पानी खाएछ के कफी खाने, कस्तो राम्रो। ए तपाईँहरूलाई म हाम्रो नेपालको उयो देखाउँछु, घन्टाघर। ए धरारा आउनु, धरारै छ छैन कहाँ बस्छ, म देखेको छु ल, देखाउँछु ल हजुरहरूलाई। धरारा थियो यार, छैन त बुढी। यहाँको धरारा खोइ, धरारा खोइ यहाँको नौतले धरारा
लाइट हाउस
खोइ त छ, खोइ त्यहाँ फोटो देखाएँ क्या। कुन उ त त्यो होइन, सेतै थियो त।
कालो कालो पनि छ लाइट हाउस।
यहाँ कालो थियो रहेछ, सेतो पनि थियो धरारा, तर छैन साह्रो चेन्ज गर्नुभएछ, कता राम्रो भएछ। सो त्यही हो साथीहरू, अब जान्छु म यहाँबाट। हजुरहरूसँग चाहिँ के कुराहरू सेयर गर्न मन लाग्यो है त, सुन्नु होला लास्टसम्म। लाइफमा होइन, म चाहिँ एकदमै आत्तिएको भनेको लाइफमा पहिलोचोटि फिनल्यान्ड आएर हो क्या, यति धेरै आत्तिएँ, यति धेरै आत्तिएँ, पुरै छाड्दिनँ म। 4 महिनासम्म त म यति धेरै आत्तिएँ है, मेरो दिमागमा यति कुरा खेल्थ्यो होइन, म भोलि के गर्ने होला, म कसो गर्ने होला, मैले काम पाइनँ भने म के गर्ने, अब म कहाँ जाने, यति धेरै दिमागमा कुरा आउँथ्यो कि होइन, म यति धेरै गाह्रो भइसकेको थियो है। मैले गर्न नसके खोजेको होइन क्या, मैले यति गर्न खोजेँ है, मैले आफूले एप्लाई गरेँ होइन, मान्छेहरूबाट कति हेल्प मागेँ होइन, मैले यति धेरै मान्छेलाई म्यासेज गरेँ होइन, उहाँहरूले सके त गर्ने हो, नसके त के गर्ने हो र होइन। सायद उहाँहरूले पनि नसक्ने अवस्था हुन्छ, कतिजना त मै जस्तो मान्छेहरूसँग पऱ्यो होइन, कतिजना बिचरा काम नपाएकोहरूसँग पऱ्यो। अनि म यति धेरै आत्तिएँ है, अनि मलाई लास्टै तनाव भयो है। अनि मैले अनि एक्लै मैले टिकटक पनि बनाउनु छोडिदिएँ है, म टिकटक पनि बनाउनु छोडेँ, अनि मैले प्रायः सबतिरबाट उयो गर्नु छोडेँ, एप्लाई गर्न चाहिँ गरि नै रहेँ र अहिले पनि स्टिल गरिरहेको छु। अनि मैले आफूले आफूलाई नै सम्झाएँ क्या, एकदम सम्झाएँ, लाइफ भनेको यही हो त, डरै मात्रै हो त लाइफ। अब मेरो यहाँबाट भएन भने कि मेरो केही चिजै छैन त, मेरो लाइफै सकियो त। मलाई यस्तै सोच्न थालेँ क्या मैले आफूले आफूलाई, मैले त फेरि के गर्न सक्छु नि त, होला 15-20 लाख रुपियाँ ऋण होला, हो त धेरै नै अमाउन्ट हो हाम्रो लागि, तर पनि फेरि पनि त म के गरेर तिर्न सक्छु नि त होइन। मान्छेहरूको हेर्नुहोस् त बिचराहरूको लाइफमा कसैको हात हुँदैन, कसैको खुट्टा हुँदैन, कसैको आँखा हुँदैन, उनीहरूले त लाइफ जिरहेछ र गरिरहेछ, केही गर्छु भन्ने लागिरहेछ भने मसँग त यार भगवान्ले दिएको हात खुट्टाहरू छ नि त होइन, पुरै छ, मैले गर्न सक्छु नि त, भोलि फेरि पाउन सक्छु नि त होइन, केही राम्रो कुराहरू ठिकै छ त, यहाँ पो राम्रो भएन होला, फेरि म काहीँ मलाई अर्कोतिर पनि बाटो खुल्छ कि। लाइफमा मान्छेको ढोका एउटा ढोका बन्द भयो भने अर्को ढोका खुल्छ नि भन्ने कुराहरू, यस्तो यस्तो कुराहरूले मलाई मेरो दिमागमा हान्न थाल्यो क्या। अब मैले होइन कुवेत छोडेँ, अब म यता आएँ नि त, देश मेरो यहाँको ढोका खुल्ला थियो, अब लाइक यहाँ आएँ, अब मलाई यहाँ भएन भने फेरि मलाई अर्कोतिरको ढोका त खुल्छ नि त, एटलिस्ट केही भएन भने पनि घर छ गाउँमा, जग्गा छ, आनन्दले गएर गाईबस्तु पाल्छु है, अनि पुरा घाँस दाउरा गर्छु, खोलेपानी गर्छु, अनि सब्जी खेतीपाती गरेरै भए पनि बरु जसरी हुन्छ जीविका चलाउँछु भन्ने सोच्दा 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 अहिले चाहिँ दिमागबाट यति धेरै टेन्सनहरू पनि हुँदैन, तनाव पनि हुँदैन होइन, नर्मल जिरहेको छु। अझै मसँग 5 महिना बाँकी छ, 5 महिनामा केही न केही त होला होइन। इफ पाएछु भने ठिकै छ, पाइनछ भने अप्सनहरू राखेको छु कि त म अर्को देश भागिदिन्छु होइन, भागिदिन्छु नै अप्सन राखिरहेको छु। यदि भएन भने फेरि म ब्याक टु नेपाल जान्छु, फेरि त्यही काम गर्छु, घरको काम गर्छु। यदि भएन छ त्यो काम भनेर फेरि म खाडी नै जान्छु र त्यहाँ गएर पनि मैले 30-40 हजार रुपियाँ कमाएँ भने पनि महिनामा 30-40 हजार कमाएँ भने मैले 5-6 वर्षमा ऋण तिरिसक्छु। सो 5-6 वर्षपछि ऋण तिरेर सर्लक्क घर आउँछु अनि आनन्दले आफ्नै गाउँले तरिकाले लाइफ जिउँछु भनेर सोचिरहेको छु जिन्दगीमा। अब केही कुराको तनाव पनि लिँदिनँ। म एकदमै तनाव लिन्थेँ है पहिला, अनि मेरो टाउको पनि यति दुख्थ्यो है, अनि अनुहार पनि कहिल्यै खुसी हुँदैन थियो। तर साथीहरू यस्तो चाहिँ कहिले पनि नगर्नु रहेछ, लाइफलाई मान्छेले जसरी चलायो त्यसरी नै चल्ने रहेछ क्या। तनाव नलिनु होला धेरै भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Thanks so much watching my video. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै okay bye bye, love you, bye bye.